नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवा र सुविधाका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात गरौँ महानगरपालिका क्षेत्रभित्र भएका गतिविधिबाट। नयाँ वर्ष 2077 को सुरुवातसँगै उपत्यकाभित्र रात्रिकालीन सार्वजनिक यातायात र ट्याक्सी सञ्चालनका लागि काठमाडौँ महानगरपालिका र सरोकारवाला बीच छलफल सम्पन्न भएको छ। रात्रिकालीन बस सञ्चालनका लागि बुधबार काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, नेपाल प्रहरी, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका प्रतिनिधिहरूबीच छलफल भएको हो। रात्रिकालीन सार्वजनिक यातायात सञ्चालनका लागि विगतका समयमा पनि विभिन्न प्रयास भए पनि तत्कालीन समयको अवस्थाका कारण सफल हुन सकेको थिएन। हाल विगतको जस्तो अवस्था नरहेकाले धेरै समस्या नरहे पनि सार्वजनिक यातायात सञ्चालनका लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्न काठमाडौँ महानगरपालिका तयार भएको महानगर प्रमुख विद्या सुन्दर शाक्यको भनाइ थियो।
एउटा चाहिँ 69 सालको र अहिले 74 सालको राजनीतिक परिस्थिति र यहाँ सुरक्षाको हिसाबले धेरै परिवर्तन भइसकेको छ। त्यही बेला चलाउँदा गाडीमा प्रहरी राखेर चलाउँथ्यौँ हामी, ड्राइभरलाई पनि सुरक्षा चाहियो, पेसेन्जरलाई पनि सुरक्षा चाहियो भन्ने थियो। अहिले त्यो छैन। अहिले राति पनि मजाले हिँडिरहेका छन्, होइन, कहीँ सुरक्षा भनेर त्यो छैन। प्रहरीले आफ्नो हिसाबले सेक्युरिटी दिइरहेको छ, त्यसमा कहीँ छैन रातिकालीन चाहिँ त्यस्तो दुर्घटना अरू अरू घटना घटेका छन्, तर राति एक्लो दुक्लो हिँड्दाखेरि घटना घट्यो भने कमै छ। त्यसमा प्रहरीले सुरक्षा नदिएको भन्ने किसिमको छैन। त्यसमा अब ठाउँ ठाउँमा सडक बत्ती पनि हामीले व्यवस्थापन भइसकेका छन्। त्यति हुँदाहुँदै अब जति गाडी दिउँसो गुड्छ रातिमा सबै गुराउनु पर्छ भन्ने हाम्रो मान्यता होइन।
रातको समयमा सबै ठाउँमा यात्रुको समान चाप नहुने भएका कारण वैज्ञानिक अध्ययन पश्चात रुट निर्धारण गर्दा उपयुक्त हुन्छ। अध्ययनका लागि टेलिकम्युनिकेसन उपयुक्त माध्यम भएका कारण नेपाल टेलिकम लगायतका संस्थाहरूसँग सहकार्य गर्न उपयुक्त हुने सुझाव व्यक्त गर्नुहुन्छ महानगरका सहसचिव राजेश्वर ज्ञवाली।
लिएर पत्ता लगाएर सुरुमा त्यो रुटमा मात्रै गाडी चलाएको छ कि सबै ठाउँमा चाहिँ, किनभने अब यो अलिक रातिमा चलाउने त नाफा पनि त हुनु पर्यो, यतिकै चल्दैन, अनि त्यो बढी शुल्क तिरेर मान्छे हिँड्दा नि हिँड्दैन। त्यसरी त्यो एउटा रुटलाई वैज्ञानिक बनाउने एउटा उपाय भनेको अब हामीले पनि यो एनटिसी एनसेलहरूसँग चाहिँ एउटा चाहिँ सहयोग गरिदिउँ न, कहाँ कहाँ बढी चाहिँ मोबिलिटी छ रातिमा चाहिँ भने त्यो लियौँ भने त्यो एरियालाई मात्र सुरुमा गर्ने, त्यसपछि बिस्तारै अगाडि चाहिँ बढाउन सकिन्छ।
रात्रिकालीन सार्वजनिक यातायात सञ्चालन गर्नु राम्रो कार्यको सुरुवात भएको बताउनुहुँदै काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यले जिल्ला प्रशासन कार्यालय समन्वयका लागि सधैँ तयार भएको बताउनुभयो।
शान्ति सुरक्षाको कुरा अब ट्राफिकले गर्ने व्यवस्थापन होस्, चाहे चाहिँ अब हाम्रो प्रहरीले गर्ने व्यवस्थापन होस्, त्यसमा हाम्रो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा समन्वय रहन्छ। जहाँसम्म अब यो कार्यान्वयन गर्ने कुरा छ, त्यसमा जिल्ला प्रशासनिक कार्यालयले अब महानगरपालिकाले खालि प्लान दिनु पर्यो हामीलाई, कसरी गर्ने, कति बजीसम्म गर्ने, अघि भनिहाल्नु 8 बजीदेखि 11 बजीसम्म गर्ने, 9 बजीदेखि के अरे अर्को 7 बजीदेखि 10 बजीसम्म गर्ने भन्ने कुरो। त्यस विषयमा चाहिँ हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग शान्ति सुरक्षा हामी गर्छौँ।
बैठकमा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले रात्रिकालीन सवारी साधन सञ्चालन गर्नु पूर्व प्रारम्भिक अध्ययन गरी सञ्चालन गर्दा दिगो रूपमा सञ्चालन हुने सुझाव व्यक्त गर्नुभयो।
जबसम्म हामीले यो संस्कारको रूपमा चाहिँ विकसित गर्ने चाहिँ सक्दैनौँ तबसम्म चाहिँ धेरै नै गाह्रो हुन्छ यो चलाउन। केही हदसम्म मतलब दुई चारवटा फाटफुट चल्ला, तर जुन फ्रिक्वेन्सीमा जुन किसिमले चल्न पर्ने त्यो चल्न चाहिँ स्टिल गाह्रो हुन्छ। त्यस कारण चाहिँ हाम्रो होल इफोर्ट यो कुन ठाउँलाई चाहिँ नाइट चाहिँ लाइफ कसरी चाहिँ गर्ने अगाडि भन्ने किसिम र अल्टिमेटली कल्चरमा र सबभन्दा ठुलो कुरा सुरक्षा र चाहिँ यो लाइटको, हामीले लाइट र राम्रोसँग चाहिँ सुरक्षाको प्रबन्ध गर्न सकेनौँ भने त्यो अँध्यारोमा त्यो एकै ठाउँमा मात्रै चाहिँ बत्ती बल्ने अनि चाहिँ वरिपरि सबै अँध्यारो हुने भएर हुँदैन। होल सिटी नै चाहिँ सर्टेन एउटा पार्ट चाहिँ जगमग हुनुपर्छ र त्यसमा जस्तो यहाँ हामी सबैले तिहारको बेलामा तिहारको बेलामा बेलुका एकदम मोबिलिटी हुन्छ, कुनै ठाउँबाट हामी हेर्न चाहन्छौँ होइन, त्यो मोबिलिटीहरू, तर त्यो बिस्तारै घट्दै घट्दै जान्छ र अनि त्यहाँबाट फेरि गर्मीको बेलामा फेरि मोबिलिटीहरू चाहिँ अलिक बढाइ देखिन्छ। त्यस कारण चाहिँ त्यो मान्छेको बिहेभियर, कल्चर होइन, र त्यो प्याटर्नलाई पनि एकचोटि चाहिँ हामीले राम्रोसँग स्टडी गर्नुपर्छ जस्तो लाग्छ।
रात्रिकालीन सार्वजनिक यातायात सञ्चालन प्रत्यक्ष रूपमा रात्रिकालीन बजारसँग जोडिने भएका कारण रातको समयमा बजार सञ्चालन गर्ने कार्यतर्फ पनि ध्यान पुर्याउनु पर्ने यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले बताउनुभयो।
करिब करिब 10 बजेभन्दा पछाडि मार्केट बन्द गर्ने त्यो द्वन्द्वकालको परिस्थितिमा त्यो थियो। शान्ति सुरक्षा कायम गर्न सकिन्न, बन्द गर्ने भन्ने हिसाबले चाहिँ बन्द गरियो र त्यही अवस्था अहिले छ होइन। हामीले त मार्केटलाई त 24 आवर खुला गर्ने हो नि। जति मार्केटलाई हामीले 24 आवर खुला, ओभरअल इकोनोमीमा त्यसको चाहिँ प्रभाव। शान्ति सुरक्षा भनेर त दिन सक्नु पऱ्यो नि हामीले, होइन। शान्ति सुरक्षाको कारणले 11 बजे बन्द गर्ने, शान्ति सुरक्षाको कारणले 12 बजे बन्द गर्ने भन्ने होइन, होइन। एउटा राजधानी जस्तो ठाउँमा हामीले यसलाई त 24 घन्टा जागा राख्ने हो, त्यो व्यवस्थातिर चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ लङ टर्म हिसाबले चाहिँ होइन। त्यसो भइरह्यो भने चाहिँ अटोमेटिकली तपाईँको चाहिँ पसलहरू राति 11-12 बजीसम्म खुल्छन्, रेस्टुरेन्टहरू खुल्छन्, त्यही अनुसार ब्याङ्कहरू खुल्छन्, कुनै कुनै चाहिँ तपाईँको चाहिँ क्याम्पस कलेजहरू पनि रात्रिकालीन कलेजहरू बन्लान् होइन। त्यसो भयो भने चाहिँ व्यवसायीलाई मैले प्यासेन्जर पाउँदिनँ, मलाई एक डेढी चाहिन्छ, मलाई 2 गुणा चाहिन्छ भनेर भन्नु पनि हुँदैन। उनलाई प्यासेन्जर नपाइने भन्ने हिसाबले डेढी भने त हो नि, होइन। त्यसो भयो भने त्यतातिर चाहिँ हामीले अलिकति पहल पनि गर्नुपर्छ जस्तो लाग्छ।
सार्वजनिक यातायात सञ्चालनका लागि बिजुली, सीसीटीभी क्यामेरा, सडकको साथै यातायात साधनमा समेत प्रयोग गर्न सके सुरक्षित यात्राका लागि सघाउ पुग्ने महानगरीय ट्राफिक महाशाखा रामशाहपथका प्रहरी उपरीक्षक रामकुमार वैदवारको भनाइ थियो।
बस स्टप दुई काइन्ड अफ त्यो हुनु पऱ्यो। सिसी क्यामेरा रातको समय त्यो गाडीहरूमा एउटा त्यो राखियो भने अझै राम्रो हजुर, गाडीमा अथवा त्यो रुटमा पनि हाम्रो चाहिँ नि त हामीसँग धेरै सिसी क्यामेरा छन्।
गाडीमा।
अब अहिले भइरहेको सिसी क्यामेरा पनि केही सिसी क्यामेराको त्यो पावर नपुगेर चाहिँ नि देखिने अवस्था छैन। अगाडिको लाइटले सबै त्यो छेक्दो रहेछ नम्बर। रातिमा केही घटना घट्यो भने त्यसलाई एनालाइसिस गर्न गाह्रो छ। त्यो पनि रिभ्यू गर्नुपर्ने बेला भएको छ। हजुरको सिसी क्यामेराको अवस्था पनि नाजुक छ। रातिमा दुर्घटना भयो त्यसको चाहिँ नि अपडेट गर्न गाह्रो छ हजुरको। र गाडीमै पनि सिसी क्यामेरा राख्नु जरुरी छ हजुरको, किनभने कुनै घटना घट्यो अथवा के भयो भने त्यो एउटा हामी देख्छौँ हजुर।
रात्रिकालीन यातायातले नेपाल भ्रमण वर्षमा नेपाल आउने पर्यटकका लागि समेत सहयोग पुग्ने बताउनुहुँदै महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रहरी उपरीक्षक विमल बस्नेतले रात्रिकालीन सार्वजनिक यातायात सञ्चालनका लागि सडकको अवस्था लगायतका कुरामा ध्यान दिनुपर्ने भनाइराख्नुभयो।
हामी कहाँ यहाँ पार्किङ म्यानेजमेन्ट एकदम चाहिँ तल्लो स्तरमा देखाएको छु मैले। इभन इन्डियाको सामान्य सहरमा पनि जाँदा पनि हेर्दाखेरि पनि राम्रो राम्रो पार्किङ म्यानेजमेन्ट त्यहाँको गरेको छ। मल्टी स्तरीय पार्किङ व्यवस्था हामीले गर्न सक्छौँ क्या। त्यसको लागि सर्टेन एउटा चाहिँ पैसा लिएर गऱ्यौँ भने यो भद्रगोल जुन छ अहिले जस्तै न्यु रोडभित्र चाहिँ छिर्न सक्ने अवस्था छैन, गाडी जाँदैन, अन्य बाटो पनि गाडी गुड्दैन। यी सबै कुराहरूलाई चाहिँ कहाँ चाहिँ फोकस गर्न खोजिरहेको छु भने मैले हामी कहाँ चाहिँ सवारी साधन अत्याधिक भयो, त्यो कुन सवारी साधनलाई कुन ठाउँमा कसरी प्रवेश गराउने नगराउने भन्ने विषयमा चाहिँ अलिकति महानगरपालिकाले चासो राख्यो भने पक्कै पनि चाहिँ यो भद्रगोल व्यवस्थापन चाहिँ हामीले यसलाई राम्रो गर्न सक्छौँ।
बैठकमा नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ बागमती प्रदेशका अध्यक्ष धर्म भण्डारी रिमालले रात्रिकालीन सेवामा सरकारले 50% भाडा वृद्धि गरिनुपर्ने माग राख्नुभयो। सुरुवातमा कम्तीमा 15 रुटमा 60वटा सवारी साधन सञ्चालन गर्न सकिने बताउनुहुँदै रिमालले सम्भावित विभिन्न रुटहरूबारे जानकारी गराउनु भएको थियो।
रात्रिकालीन सेवा सञ्चालन गर्दाखेरि डेढी भाडामा सेवा सञ्चालन गरौँ कि ट्याक्सीले पनि डेढी लिन्छ। डेढी लिँदाखेरि त्यहाँको सबै संरचनाहरू बच्ने स्थिति पनि हुन्छ र कसैसँग हामीले रात खोजिरहनु पर्ने आवश्यकता पनि हुँदैन। एउटा पाटो। दोस्रो पाटो कस्तो भइदियो भने व्यवस्थित गर्नको लागि हामीले अहिले उपत्यकाभित्र 60वटा बसहरूलाई रात्रि सेवा सञ्चालन गर्ने रुट इजाजत दिनुपर्ने स्थिति देखिन्छ। किनकि हिजो त्यही भएर चाहिँ हामीले 8 बजे सेवा सञ्चालन गर्ने थियौँ, 8 भन्दा 1 मिनट बाँकी हुँदाखेरि अन्य सवारी साधनले अगाडि अगाडि टिप्दिने र बस खाली हुने त्यो स्थिति भएको हुनाले पनि त्यसलाई व्यवस्थापनको पूर्वाधार पहिला तयार गर्नु पर्यो। त्यस पश्चात अनि हामीले सेवा सञ्चालन गर्ने कुरामा कुनै पनि हामीलाई लागत खर्च पनि चाहिँदैन र भाडा डेढी हुनु पर्यो। त्यसलाई व्यवस्थापन गर्ने जिम्मा हामीले पाउनु पर्यो। त्यो भइसकेपछि हामीले कुन कुन रुटमा चाहिँ कुन कुन कम्पनीहरूलाई समायोजन गर्ने, आवश्यक तयारी गर्ने त्यो उहाँहरूलाई जिम्मा दिन्छ र कतिवटा कुन समितिबाट कतिवटा सवारी साधनहरू हामी दिन सक्छौँ भन्ने किसिमको कुराहरू हुन्छ र त्यहाँको जनघनत्वको आधारमा हामीले त्यहाँ आवश्यक छलफल गर्छौँ र त्यो डेढी भाडा राति 8 बजेपछि 11 बजेसम्मलाई डेढी भाडा जुन निर्णय अनुसारको कार्यान्वयन गर्न सकिन्छ त्यो भइसकेपछि हामीले कुनै पनि लागत बिना हामी सेवा सञ्चालन गर्छौँ।
बैठकले रात्रिकालीन यातायात सेवा सञ्चालन तथा व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकाको सहरी सुव्यवस्था विभागका प्रमुख हरिबहादुर कुँवरको संयोजकत्वमा महानगरीय ट्राफिक कार्यालय, महानगरीय प्रहरी कार्यालय, यातायात व्यवस्था विभाग र नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघ लगायत सरोकारवाला निकायका प्रतिनिधि रहने कार्यदल पनि गठन गरेको छ। पहिलो चरणमा बेलुका 8 बजेदेखि 11 बजेसम्म सवारी सञ्चालन गरिनेछ। 2069 सालमा सञ्चालनमा ल्याइएको रात्रिकालीन सार्वजनिक यातायात सेवा 18 महिना पश्चात बन्द भएको थियो। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ महानगरवासीको चाहना र आवश्यकता अनुसारका कामहरू विकास निर्माणका कार्यलाई काठमाडौँ महानगरपालिकाले तीव्रता दिएको छ। आफ्ना 32 वडा कार्यालयहरू मार्फत यो कामको तीव्रता दिएको हो। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।